जापानको राजधानी टोकियोमा नेपाली कथानक चलचित्र कोहलपुर एक्सप्रेस प्रदर्शन गरिएको छ। नेपालमा सफल रूपमा प्रदर्शन पश्चात टोकियोमा पनि नेपाली कथानक चलचित्र कोहलपुर एक्सप्रेस प्रदर्शन भएको हो। कोहलपुर एक्सप्रेसलाई लिएर नायिकाद्वय प्रियंका कार्कि र केकी अधिकारी जापान आइपुगेका हुन्। टोकियोमा रहेको नाकानो जेरो हलमा प्रदर्शन गरिएको उक्त चलचित्रलाई डेस्टिनी क्रिएसनले आयोजना गरेको थियो। चलचित्र हेर्नको निम्ति बच्चादेखि वृद्ध वृद्धासम्मको ठुलो भिडभाड रहेको देखिन्थ्यो। हामीले खिचेका केही भिडियोहरू अब यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ।